आजको भिडियोको विषय तपाईले पढिसक्नु भएको छ। तपाई शाकाहारीको सुपरफुड स्पाइरुलिनाको विषयमा जान्न चाहनुहुन्छ, त्यसैले यस भिडियोसम्म आइपुग्नुभयो। तपाईको लागि प्राकृतिक जडीबुटी सम्बन्धी जानकारीको महत्व कति छ भनेर मैले बुझाइरहनु पक्कै नपर्ला। प्राकृतिक जडीबुटीप्रति सबैको गहिरो विश्वास रहेको छ। स्पाइरुलिनालाई सुपरफुड भनेर भनिएको छ। यसमा अत्याधिक ज्यादा मात्रामा पौष्टिक तत्त्वहरू पाइन्छ। यसलाई धेरै समय अघिदेखि विशेष गरी खेलाडीहरूलाई, आर्मीहरूलाई अनि अन्तरिक्षमा जाने मानिसहरूलाई खुवाइन्छ। तपाईको मनमा स्पाइरुलिना सम्बन्धी विभिन्न प्रश्नहरू उठ्न सक्छन्। स्पाइरुलिना भनेको के हो? स्पाइरुलिनाको फाइदाहरू के के छन्? यसलाई किन खाने? स्पाइरुलिनालाई कसरी खान सकिन्छ? स्पाइरुलिना कस कसले खान मिल्छ? स्पाइरुलिनालाई खाँदा साइड इफेक्ट हुन्छ कि हुँदैन? यी सबै कुराको जानकारी आजको यस भिडियोमा म तपाईलाई दिनेछु। याद राख्नुहोस्, आधी जानकारी जहिले पनि घातक हुन्छ। त्यसैले पुरा जानकारी लिनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, म प्रेम तपाईहरुलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। भिडियो सुरु गर्नु अघि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। तपाई हामीसँग फेसबुकको माध्यमबाट पनि जोडिन सक्नुहुन्छ। आउनुहोस् अब सुरु गरौँ। सबैभन्दा पहिला जानौँ स्पाइरुलिना के हो भन्ने बारे। सामान्य भाषामा भन्दा स्पाइरुलिना भनेको पानीभित्र पाइने लेउ हो। यो समुद्रभित्र गहिराईमा पाइने निलो र हरियो रङको अर्ग्यानिक जडिबुटी झार हो। पानी मुनि हुने लेउबाट यसको उत्पादन गरिन्छ। वैज्ञानिक रूपमा स्पाइरुलिनालाई ब्लू ग्रिन एल्गी नामक वनस्पति झारको रूपमा चिनिन्छ। स्पाइरुलिनाको महत्त्वको हिसाबले हेर्दा यसलाई समुद्री खाना अथवा लेउहरूको राजा भन्दा फरक पर्दैन। स्पाइरुलिनाको संसारमै उच्च बजार रहेको छ। समुद्री लेउ सहज प्रयोग गर्न नसकिने भएकोले आधुनिक रूपमा खेती गर्न सन् 1952मा जापानबाट यसको वैज्ञानिक पद्धतिबाट उत्पादन सुरु भएको पाइन्छ। हिजो आज विश्वका धेरै देशहरूमा यसको उत्पादन सुरु गरिएको छ। यसलाई ठूला ठूला पोखरीमा उत्पादन गरिन्छ। यो पूर्ण अर्ग्यानिक छ। यसलाई विश्व स्वास्थ्य संगठन WHO ले संसारकै उच्च कोटिको खानाको सूचीमा राख्नुको साथै भविष्यको खानाको रूपमा पनि चिनाएको छ। स्पाइरुलिना क्षारीय खाना हो। स्पाइरुलिनाले मानव शरीरमा प्राकृतिक पोषक तत्त्वहरू उपलब्ध बनाउँछ र सन्तुलित आहार पूर्ति गरेर शरीरको वृद्धि विकासमा प्रभावकारी काम गर्दछ। स्पाइरुलिनामा पाइने पौष्टिक तत्त्वहरू विशेष रूपमा अत्यधिक मात्रामा protein, amino acid, iron, magnesium, beta carotene, calcium, vitamin B12, vitamin A, vitamin B, vitamin B1, B2, B3, B6 आदि जस्ता तत्त्वहरू पाइन्छन्। स्पाइरुलिनामा मेवा, सखरखण्ड, गाजर र ब्रोकाउलीमा भन्दा पनि ज्यादै बढी मात्रामा बिटा क्यारोटिन तत्त्व पाउने भएकोले यसलाई धरतीमा सबैभन्दा बढी बिटा क्यारोटिन पाउने खाना मानिन्छ र बिटा क्यारोटिन युक्त खानेकुराहरू खाने गरेमा सबै किसिमका क्यान्सर रोगहरूको जोखिम कम हुन्छन् भनी विभिन्न वैज्ञानिक अध्ययन अनुसन्धानले बताएको छ। बिटा क्यारोटिन तत्त्वले वातावरणीय प्रदूषण, विषादी, रसायनहरू, एलोपेथिक औषधिहरू आदिले शरीरको कोष र तन्तुहरूलाई नष्ट गरेर क्यान्सर तथा अन्य रोग पैदा हुनबाट रोक्छ र शरीरलाई सन्तुलित राख्न मद्दत गर्दछ। अब कुरा गरौँ स्पाइरुलिनाको अन्य फाइदाहरूको बारेमा। स्पाइरुलिनाको सेवनले शरीरमा खानाको ब्यालेन्स गर्दछ। यसले रोग प्रतिरोधात्मक क्षमताको विकास गर्दछ। शरीरमा क्यान्सरका कोषहरू बढ्न दिँदैन। हड्डीमा चाहिने क्याल्सियमको परिपूर्ति गर्ने भएकोले ढाड र कम्मर दुख्ने समस्यालाई ठिक गर्छ अनि हड्डी सड्न र मक्किनबाट बचाउँछ। शरीरमा कोलेस्ट्रोलको वृद्धि रोकी मुटु र रक्त सञ्चार प्रणालीलाई सन्तुलित गर्ने काम गर्दछ। यसले रगतमा हेमोग्लोबिनको मात्रा पनि बढाउँछ। मानसिक तनाव र शारीरिक दुखाइ कम गर्दछ। पोषणको कमी भएका नानीहरू र रगतको कमी भएका व्यक्तिहरूलाई विशेष फाइदा गर्दछ। गर्भवती महिलालाई र पाठेघरको समस्या भएकालाई पनि महत्त्वपूर्ण फाइदा गरी महिनावारीलाई नियमित बनाउँछ र दुखाइ कम गर्न पनि मद्दत गर्दछ। यसले आँखाको ज्योति बढाउँछ अनि रतन्धो र मोतीबिन्दुबाट बचाउँछ। मृगौला सम्बन्धी रोग र पत्थरिया हुनबाट बचाउँछ। स्मरण शक्तिलाई बढाएर दिमाग तेजिलो पार्छ। घाँटी, जिब्रो र मुखमा आउने घाउ खटिराबाट बचाउँछ।
तपाईको मोटोपन कम गर्नमा मद्दत गर्छ। स्पाइरुलिनाको सेवन गर्नाले शरीरमा क्षारीय र अम्लीय तत्त्वहरूको अनुपात मिलाउँछ। स्पाइरुलिनामा प्राकृतिक खनिज तत्त्व, क्लोरोफिन, हरितकण रेशा र भिटामिनहरू हुने भएकोले पाचन प्रणालीको जुनसुकै समस्यामा पनि उत्कृष्ट नतिजा आउँछ अनि कब्जियत र ग्यास्ट्रिक जस्ता पाचन रोगको उपचार गरी मजबुत बनाउँछ। अब कुरा गरौँ स्पाइरुलिनालाई कसरी खान सकिन्छ भन्ने बारे। स्पाइरुलिनालाई विभिन्न फुड सप्लिमेन्ट कम्पनी र नेटवर्किङ कम्पनीहरूले बजारमा ल्याएका छन्। यो प्राय ट्याब्लेटको रूपमा पाइन्छ र यसलाई सामान्यतया बिहान 3वटा र साँझ 3वटा खाली पेटमा खान उपयुक्त मानिन्छ। ग्यास्ट्रिकको समस्या हुनेले खानापछि सेवन गर्नु राम्रो हुन्छ। यसको मात्रा आवश्यकता र आफ्नो समस्या अनुसार बढाउन र घटाउन सकिन्छ। बढीमा दैनिक 10वटादेखि 30वटा ट्याब्लेटसम्म पनि सेवन गर्न सक्नुहुन्छ, तर अनावश्यक रूपमा ज्यादा मात्रामा लिँदा तपाईमा विभिन्न किसिमका समस्याहरू बढ्न सक्छन्। त्यसैले आवश्यकता अनुसार मात्रै प्रयोग गर्नुपर्छ। अब अर्को प्रश्न, स्पिरुलिना कस कसले खान मिल्छ? स्पाइरुलिनाले शरीरमा कुनै प्रकारको नराम्रो असर, साइड इफेक्ट नगर्ने भएकोले यो जुनसुकै उमेरकाले पनि खान सक्दछन्। स्पिरुलिना खाँदा रोगी बिरामीहरूले डाक्टरले दिएको औषधिहरू सँगसँगै खानुपर्छ र निरोगीहरूले पनि रोगहरू लाग्नबाट बच्नका लागि खाने गर्नुपर्छ। शरीरमा प्रोटिनको या अन्य कुनै भिटामिनहरूको मात्रा ज्यादा हुने समस्याले पीडित हुनुहुन्छ भने डाक्टरसँग राम्रो सल्लाह लिएर मात्रै स्पाइरुलिनाको प्रयोग गर्नुहोला। जसलाई सी फुड यानि समुद्री खानाको एलर्जी छ उहाँहरूले पनि यसको सेवन नगर्नुहोला। साथीहरू, आजको भिडियोमा मैले शाकाहारी सुपरफुड स्पाइरुलिनाको विषयमा जानकारी दिने कोसिस गरेँ। थोरै भए पनि फाइदा भयो होला भन्ने आशा गरेको छु। तपाईलाई आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र अरू पनि यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। यति बेर आफ्नो अमूल्य समय दिएर प्रेमपूर्वक मेरा कुराहरू सुनिदिनु भयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद।